एसकेएम पार्टी साह्रै डराएको छ है। उहाँहरू किन डराएको म पनि बुझ्दिनँ। यति साह्रो डराएको छ कि 32मा 32 छ है, एमपी पनि उहाँहरूकै छ है, सबैजना उहाँहरूकै हुँदाखेरि पनि डराउने त कुरा त केही छैन। तर पनि यति साह्रो डरायो सिटिजन एक्सन पार्टीसँग कि उहाँहरूले तय गरेको छ कि उहाँहरूले आउँदो 3 महिनाभित्रमा उहाँहरूको बजेट साइज चाहिँ 70 देखि लिएर 100 करोडसम्म पैसा उहाँहरूले छुट्याएको छ र त्यो 100 करोडसम्म पैसा चाहिँ सिटिजन एक्सन पार्टीको नेताहरू कति किन्नु सक्छ, जम्मै किन्ने है। उहाँहरूको त योजना यस्तो बनाएको छ कि मलाई सिटिजन एक्सन पार्टी गणेश राईलाई एक्लै बनाउनु पर्छ र जम्मै जम्मै चाहिँ आउँदो 3 महिनाभित्रमा चाहिँ 100 करोड बजेटले चाहिँ जम्मै किन्नुपर्छ भन्ने छ। अनि अस्ति उहाँहरूको 4जना सिटिजन एक्सन पार्टीको लिडरलाई चाहिँ अस्ति केही दिन अगाडि चाहिँ उहाँहरूले चाहिँ त्यो दिन पार्टिकुलर डे चाहिँ उहाँहरूको इन्टरनल पुरा सर्कुलेट भएको थियो कि अब ठुलो एसकेएम पार्टीले चाहिँ क्यापलाई क्षति पुर्याउँदैछ र 4जनाले चाहिँ त्यति रिजाइन गर्दैछ भनेर। अनि उहाँहरूको अफर एकदम ब्युटिफुल अफर थियो, 4जना अफर गरेको थियो। 4जना मध्ये 2जनाले मलाई सिन्सियर तरिकाले हाम्रो लिडर्सहरूले मलाई फोन गरेर भन्नुभयो कि यो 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 अफरहरू हामीलाई दिँदैछ र बेलुकीसम्म है जति बेला पनि रिजाइन गर्दैन तर पार्टिकुलर डेमा चाहिँ 4जनाले रिजाइन गर्नुपर्ने, रिजाइन गरेर चाहिँ सिटिजन एक्सन पार्टीले नोक्सान पुर्याउनु पर्ने र उहाँहरूको चाहिँ जति डिल हुन्छ लिएर गइहाल्नु पर्ने है। यो भन्छ नि हट क्यास, सबै कुरो त्यो क्यासमा डिल भइहाल्ने र जम्मै कुरो गरेको छ। र त्यसमा है केही नेताहरूले पार्टी छोड्दैछ है, अनि छोड्छ पनि, आउँदो दिनमा पनि हुनसक्छ कतिले छोड्ला। सम्भावना राजनीतिमा सम्भावना सब कुछ छ, किनभने राजनीति चाहिँ मेरो यो सक्रिय राजनीति मैले एक्टिभ पोलिटिक्स गरेको 24 साल भयो र 24 सालको मेरो पोलिटिकल यो जर्नीमा राजनीतिक यात्रामा कि मैले धेरै कुराहरू अनुभव गरेको छु, बुझेको छु। सबैजना चाहिँ जनताको लागि राजनीति नगर्दो रहेछ अघि, सबैजना जनताको लागि, देशको लागि, राज्यको लागि राजनीति नगर्दो रहेछ। सब धेरैजना आफ्नो दाउपेच खेल्दो रहेछ र दाउपेच खेल्ने नेताहरू सिक्किममा ज्यादा भएको कारणले गर्दाखेरि आज गरिबी बढ्दैछ, आज बेरोजगारी बढ्दैछ, आज दिनदिनै सिक्किमको अवस्था नाजुक हुँदै जाँदैछ। किनभने यहाँनिर त व्यापार गर्न, राजनीतिलाई व्यापार सोच्ने मान्छेहरू धेरै नै राजनीतिमा आउँदैछ, मान सम्मान शोहरत पैसा रुपियाँको लागि राजनीतिमा आउँदैछ। त्यस्ता राजनीतिक व्यापारीहरूको कारणले गर्दाखेरि आज जनताले दुःख पाइरहेको छ। एकजना दार्शनिकले भन्नुभएको छ कि संसारमा गरिबहरू चाहिँ यसकारण गरिब होइन कि ऊ अभागी जन्मेर कहिले पनि गरिब हुँदैन भन्छ। उसले कम्ती मेहनत गरेर, मेहनत कम्ती गरेर गरिब कोही पनि हुँदैन संसारमा भन्छ। ऊ चाहिँ भक्कु खाएर पिएर अघि जतासुकै पिएको कारणले गर्दाखेरि ड्रिङ्कहरू गरेको कुकर्म अर्को बाटोतिर लागेको कारणले गर्दा ऊ गरिब भएको पनि होइन भन्छ। तर गरिब त संसारमा यस कारण छ किनभने कसैले त्यो गरिबको खल्तीमा है गोजीमा कसैले हात हालिदिएको छ, यस कारण गरिब छ भनेर भनेको छ। र गरिबीको चाहिँ रिजन त्यही हो, जहाँनिर आज इमान्दार सिस्टम छ है, भ्रष्ट नेताहरू छैन, करप्सन फ्री जुन चाहिँ कन्ट्रिजहरू छ, करप्सन नभए कन्ट्रिजहरू छ, त्यहाँ गरिबी छैन, त्यहाँ पभर्टी छैन। आज सिङ्गापुरलाई हेरौँ गरिबी छैन, किन भन्दाखेरि त्यहाँ भ्रष्टाचार छैन, करप्सन छैन। के त्यसो भए चाहिँ सिङ्गापुरमा जन्मिने मान्छे चाहिँ अभागी, त्यहाँ चाहिँ भाग्यमानी मात्रै जन्मिन्छ है? आज सिङ्गापुरमा सिक्किमको एउटा गरिब मान्छे पनि सिङ्गापुर पुग्यो भने ऊ गरिबीबाट माथि उठ्छ, उसले पैसा रुपियाँ कमाएर ऊ धनी हुन्छ। तर किन भन्दाखेरि त्यो दार्शनिकले जुन चाहिँ भनेको छ कि कसैले चाहिँ गरिबको गोजीमा हात हालिदिएको छ र आज सिक्किममा ज्यादा नेताहरू चाहिँ गरिबको गोजीमा हात हाल्ने नेताहरू सिक्किममा ज्यादा छ। त्यस कारणले गर्दा आज गरिबी छ र उहाँहरूले केही गरिबलाई सेवा गरेको जस्तो ढोङ त गर्छ है, गरिबको गोजीबाट तपाईँको गोजीबाट हात हालेर निकालेको पैसा तपाईँलाई चाहिँ 10% गरिबलाई नै दिन्छ, 90% राखेर त्यो 10% पाउँदा पनि हाम्रो सिक्किम गरिबहरू चाहिँ हजुर तपाईँ जस्तो नेता त पाउँदैन भनेर आज ढोक्नुपर्ने अवस्था छ। र यो अवस्था बदलिनुको लागि सिटिजन एक्सन पार्टीको सिक्किममा जन्मिएको। त्यस कारणले गर्दाखेरि आज धेरैजना ट्रेड गर्ने नेताहरू छ। हाम्रो पार्टीमा पनि यो भर्खर बनिएको पार्टी हो, 2023 मा मात्रै बनिएको पार्टी हो। त्यस कारणले गर्दाखेरि नयाँ पार्टी है, त्यसै पनि अब सिटिजन एक्सन पार्टी रिफर्म कलद्वारा बनिएको पार्टी, सुधारको विचार लिएर आएको पार्टी, राम्रो पार्टी है, अनि सारा सिक्किमलाई आज राम्रो भन्दैछ। यदि यस्तो मसिन छ भने, यस्तो मेसिन चाहिँ आज साइन्टिस्टले बनाएर है यो मसिनकै आधारमा चाहिँ भोट हुन्छ भनेर चाहिँ इलेक्सन कमिसन अफ इन्डियाले तय गर्यो है कि त्यो मसिन चाहिँ टाउकोमा लाउने बित्तिकै चाहिँ सबभन्दा राम्रो पार्टी कुन चाहिँ भनेर जुन चाहिँ मनमा जब पहिला आउँछ त्यो चाहिँ उसको भोट हो है। दबाब प्रेसर बिना जुन चाहिँ मनले सोध्छ, दिमागले सोध्छ, त्यही चाहिँ उसको भोट हो भन्यो भने चाहिँ अहिले सिटिजन एक्सन पार्टीको सरकार बनिन्छ। आज सिक्किमको मुख्यमन्त्री गोले साहबको भोट पनि सिटिजन एक्सन पार्टीले पाउँछ। उहाँलाई थाहा छ उहाँले चलाएको पार्टी राम्रो छैन, सिटिजन एक्सन पार्टी नै राम्रो भन्ने थाहा छ हो कि। र त्यस कारणले गर्दाखेरि चाहिँ यो राम्रो पार्टीमा उहाँहरू आएर आफ्नो भेल्यु क्रिएट गर्ने, बढाउने हो कि। अलिकति भेल्यु बढाएपछि त्यहाँदेखि चाहिँ ठुलो मोलतोल हुने हिसाबमा उहाँले धेरैले काम गरेको आज थाहा पायो। र एउटा थ्योरी छ, भनाइ छ, रेसनल चोइस थ्योरी भन्छ। रेसनल चोइस थ्योरी भनेको के भन्दाखेरि मान्छेले चाहिँ अघि आफ्नो धेरैजना राजनीतिमा चाहिँ आएको मान्छेले चाहिँ जनसेवा, राष्ट्र सेवा, राज्य सेवा होइन, तर आफ्नो फाइदाको लागि पैसा, रुपियाँ, पोजिसन, इन्फ्लुएन्स, समाजमा अलिकति प्रतिष्ठित व्यक्ति भएर बस्नको लागि चाहिँ उहाँहरू राजनीतिमा धेरै नै आउँछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सजिलो तरिकाले जहाँनिर उहाँहरूले पाउँछ त्यतैतिर नै ती नेताहरू चाहिँ जम्प गरिहाल्छ, गइहाल्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसलाई भन्छ रेसनल चोइस थ्योरी। अनि सिक्किमको धेरै नेताहरूले चाहिँ रेसनल चोइस थ्योरी है, उहाँहरूलाई यता हेऱ्यो धेरै सङ्घर्ष छ है, तर अब सङ्घर्ष भएर पछि के हो क्या हो, अहिले नै अफर आउँदैछ भने किन जम्प नगर्ने भनेर चाहिँ रेसनल चोइस थ्योरी अन्तर्गत चाहिँ जम्प गरेको हो। र सिक्किमे आम जनता यसमा कहीँ पनि तपाईँहरू सिटिजन एक्सन पार्टी जुन चाहिँ एसकेएम पार्टीले तय गरेर आउँदो 3 महिनामा सकिदिने, गणेश राई एक्लै बनाइदिनुपर्छ भन्ने चाहिँ अभियान छ कि। अब हेर्दै जानुहोस् कि कुन चाहिँ पार्टी सिक्किममा सकिन्छ, एसकेएम सकिएर जान्छ कि क्याप सकेर जान्छ, आउँदो दिनमा सिक्किमे जनताले तय गर्छ। अनि अर्को प्लान 1 र प्लान ए र प्लान बी एसकेएमले बनाएको छ। प्लान ए अन्तर्गत चाहिँ जुनै 100 करोड पैसा बजेट छुट्याएको छ, जस्तो हाम्रो पार्टीको लिडर्सहरूले पैसा लिएन र सिक्किमको लागि लड्नुपर्छ, सिक्किमको लागि राजनीति हामीले थालेको, यहाँ हामी टिक्छौँ, जस्तै परिस्थिति हामी लड्छौँ भनेर हाम्रो नेताले तय गरेर पैसा रुपियाँ थापेन भने त्यो पैसा जुन चाहिँ बजेट उहाँहरूको छुट्टिएको छ त्यो बजेटले चाहिँ प्लान बी अन्तर्गत चाहिँ सिक्किममा नयाँ पार्टी फाइनेन्स गरेर नयाँ पार्टी उहाँहरूले बनाउने निश्चय गरेको छ। प्लान ए र प्लान बी, क्याप खतम भयो, गणेश राई एक्लै भयो भने नयाँ पार्टी खोलिँदैन है, किन त्यो पैसा उहाँहरूको लिडर्स किन्नुमा खर्च गर्छ। यदि त्यो लिडर्स किन्नेन, पैसा बाँच्यो, पैसा त्यसै रह्यो भने चाहिँ अर्को पार्टी सिक्किममा निर्माण गर्ने र अपोजिसन भोटलाई चाहिँ अघि कहीँ न कहीँ क्षति पुर्याउने, अनि त्यो पनि पार्टीलाई फन्डिङ सबै कुरा गर्ने र नयाँ पार्टी क्रिएट गर्ने चाहिँ प्लान बी छ। र प्लान ए र प्लान बी अन्तर्गत चाहिँ आज एसकेएम पार्टी सरकार अगाडि बढिरहेको छ। र यो प्लानले सिक्किमलाई फाइदा हुन्छ भने त मेरो त यसमा त के पनि मेरो व्यक्तिगत कुरा त केही छैन, तर यसले चाहिँ सिक्किमलाई फाइदा हुन्छ कि अघि आज सत्तामा बस्ने मौज मस्ती गर्ने मान्छेको मात्रै फाइदा हुन्छ, त्यो चाहिँ सिक्किमको आम जनताले, सिक्किमको नागरिकहरूले तय गर्नुपर्छ, त्यो आम सिक्किमे नागरिकहरूले बुझ्नुपर्छ भन्ने हामीलाई लागेको छ। र आज सरकारमा पैसा रुपियाँको अभाव छ, पैसाको अभाव छ, तर सिटिजन एक्सन पार्टीको नेताहरू किन्नु उहाँहरूको प्रशस्त पैसा छ